आम्मा, यो चाहिँ अहिले चाहिँ हाइस आयो है। यो हो नि त नि, यस्तो हो नि त नि, यो हो भने। अरे आयो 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 आयो
आयो आयो तरुल ढुङ्गा फल्छ। ए
हो, के के पुछ र यो चाहिँ फेरि अरे क्या
यहाँ
तुनाउनु खोज्दैछ है। आम्मा, कति छ यो, कति केजी?
1 केजी लगभग अलिक छैन होला, 3 पा।
3 पावा। यो घरको बारीमा रोपिने फल होइन, यो पहाडी भेगमा निकै पहाडमा चढेर यस्तो दुःख कष्ट 4-5 फिट तलतिर खनेर खनेपछि मात्र यो वनतरुल निस्किन्छ। ल यो तरुल हेर्नुहोस्, यहाँ लगभग लगभग 7 केजी, 6.5-7 केजी जति चाहिँ आज हामीले तिनवटा बोटमा। नमस्कार सबैमा। आज म भिडियोको लागि नयाँ खालको एउटा भिडियो लिएर आउँदैछु। हुन त नयाँ त होइन, तैपनि तपाईँले खानुभएको यो माघे सङ्क्रान्तिको दिन तपाईँले जुन त्यो वनतरुल खानुहुन्छ नि, हो त्यही खन्न खोज्नको लागि हामी अहिले तिनजना जङ्गलतर्फ जाँदैछौँ। यो जङ्गल चाहिँ हाम्रो मोरङ मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 लगभग लगभग सेलेलेङ डाँडाको आसपास पर्छ। अन्त वनतरुल जताततै पाइन्छ। यतिखेर यो अम्लिसो कुचोको सिजन हो। अम्लिसो घारीबाट थुतेर यसरी सुकाउनुपर्छ र सुकाइसके पछाडि बन्डल गरेर तल बेच्नको लागि तयार हुन्छ। वनतरुल खन्नको लागि हेर्नुहोस् के के सामानहरू चाहिन्छ। हेर्नुहोस् त, यो झम्पल भयो, यो कोदाली भयो, अर्को सानो झम्पल। यति भएपछि हेरौँ आजको सम्भवतः आजको हाम्रो यो वनतरुल कति आज हाम्रो भाग्यमा फेला पर्छ। लगभग हामी तल घरदेखि आधी घन्टाको पदयात्रा पश्चात अब हामी नजिक नजिक आइसकेका छौँ। अब हामीले
रमिते यहाँ रमितेको छेउ आइपुग्यो भनौँ,
रमिते छेउ आइपुगेका छौँ।
रमिते डाँडा।
रमिते डाँडा पनि भन्दो रहेछ। अब हामीले पाउने भनेको यही भिर पाखातिर खोज्नुपर्ने हुन्छ वनतरुल। तपाईँहरूले खानु भएको छ, तपाईँको प्लेटमा आएको छ तरुल, तर कसरी आयो, कहाँबाट आयो भन्ने कुरोहरू आजको यो भिडियो मार्फत तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। ल दाजु, कहाँनिर जानुपर्ने? फेरि एकदम ठाडो उकालो रहेछ, नाकको डाँडी डाँडी जस्तो। वनतरुल त्यति सजिलो ठाउँमा पाइँदैन, तपाईँहरूले जुन खानुहुन्छ है। ल दाजु पनि असिन टोलेन भनेपछि अघि हँसाएर। ए गाई हिँड्नेको अब हामीले सानो गोरेटो बाटोलाई छोडेर यो झारी झारी पस्दैछौँ। बाटोहरू कतिपय ठाउँमा त बाटोहरू पनि आफै स्वयं बनाउनु पर्ने हुन्छ।
यो त भाइ
वनतरुलको बोट चाहिँ कस्तो हुन्छ? ए उयो
यो
यस्तो यस्तो त तलतिर पनि कति पाउँछ त,
यही हो।
तर एक एक ठाउँ खन्दा पनि 4-5 केजी गप्पे आओस् न दाजु, आमै हुने।
एकैचोटि अलिक ठुलो हेरेर भनौँ।
यो यो यो
उयो पनि हो,
होइन हो, होइन हुन त हो नि।
त्यो बोट सुकेको
के छ तरुल ए त्यो हो। एक केजी चाहिँ आउँछ।
निकै ओह्रालो छ हेर्नुहोस् त।
यो दुइटा
यस्तो त तल पनि थुप्रै पाउँछ है। ल अब चाहिँ म
भाइ यो त बाहिर छ न हो, उति नाक्दा बाहिर छ,
कुन हो? ओहो, एकै ठाउँ पो रहेछ यो है, मतलब एक ठाउँ खन्नु भने त।
नाक्दा बाहिर छ त। त्यो र यो मतलब एउटै खाँचोमा आउँछ यो। त्यो र यिनीहरू नै हो तिलो दुखाउनु।
वनतरुलको बोट चाहिँ तपाईँको यस्तो हुँदो रहेछ है।
यहाँ पनि रहेछ, ओए ओए यहाँ पनि रहेछ,
ए लु, यति खन्दा फेरि
यहाँ पनि रहेछ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ।
माथिबाट खन्नु भने
ढुङ्गा पो रहेछ। त्यो झ्याम्पाले गइदियो भने त फेरि चाँदीको रहेछ नि यो। यो कति हो त्यो?
ए अँ यो र त्यो लगभग लगभग उत्तिकै छ।
तिन उति
यो तिनवटा खन्दा हामीलाई भारी पुग्छ।
तिनवटा के हो?
ल आज
यहाँ पनि छ
ए आजको हाम्रो यो वनतरुल खन्ने कार्य चाहिँ यही यो स्थानमै हुनेछ। हेरौँ, एउटा यो तपाईँको यो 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 एउटा दुईवटा तिनवटा चारवटा चारवटा बोटले गर्दाखेरि हेरौँ कति केजी आउँदो रहेछ भन्ने कुरो तपाईँलाई यो भिडियोमा हेर्न सक्नुहुन्छ है।
चारवटा यहाँ
अब हामी यो सुरुवात गर्दैछौँ।
भाइ थालौँ ल।
ल,
यो यो यो
यो ढुङ्गा हामीले किन फाल्दैछौँ भनेदेखि नि तलतिर कोही मान्छेहरू छन् भने सतर्क रहोस् भनेर फाल्ने गरिन्छ।
मान्छे भएको छ
यो चाहिँ भनेको प्रायः जसो सिकारीहरू, वन जङ्गलमा जति पनि बाख्राहरू चराउने, गाईबस्तु चलाउनेहरूलाई यो चाहिँ हामीले सतर्कता अपनाउन लागेको हो। यो यति गरिसके पछाडि जति पनि गोठाले सिकारीहरू छन् तिनीहरू चाहिँ सतर्क रहेर बस्नुहोला भनेर यो चाहिँ एउटा सङ्केत हो यो। ल अब हामीले सुरु गऱ्यौँ।
जय जय यहाँ तल आऊ। कता हौ? खै
माटो त कस्तो मलिलो, यहाँ चाहिँ छ होला है।
हुनुपर्ने हो, गर्दैन माथि त म फ्यारिहाल्छु। घडी चाहिँ खोल्नु बिर्सिन्छु कि।
भरे फेरि म त घडी लाउनै छोडिदिएको, यो घडी डायल फुटाउँछु घडी।
यहाँ फलेन यहाँ माथि नौटो भएको कि
पत्थर आएन भने त ठिकै छ।
यो खाले माटो छ नि, यो खाले हो, यो खाले भनेपछि छिटो फल्छ कि यो खाले।
मलिलो रहेछ कि बुर्र ठुलो हुन्छ।
अँ बुरुबुरे।
भित्र पत्थर आएन भने त
अँ लाउनु पर्ने
लगभग लगभग कति फुट तल खन्नुपर्छ यो?
लगभग 4-5 फिट।
4
है तलबाट निस्किन्छ है। यो प्रकृतिले मान्छेलाई है जे दिएको छ नि हो।
6 महिना त पहिला पहिला हाम्रो बाजेहरू त यही खाएर बस्थ्यो,
अलि भड्किन्छ त
झर्छ नि।
त्यो अपूर्वी हुँदाखेरि,
जरा
अपूर्वी हुँदाखेरि भोकमरी
भोकमारी। अँ हो, त्यतिखेरै हो।
अनि अपूर्वी हुँदाखेरि त अनि सबै अनि
मरेको पनि छोड्नु नहुने अरे, बरोबर तानेर फ्याँकिरहेको गाईबस्तु
हो त्यो अपुर
त्यो अपूर्वी चाहिँ अहिलेको ऊ हो दादुरा, चिकन पक्स भन्छ।
कोर्रा दादुरा।
त्यो लागेकै सकियो, बच्दैन।
तर ऊ गरिसक्यो भन्दा बोक्ने रहेछ नि त औषधि। त्यति बेला औषधि नै थिएन।
अहिले त बच्छ।
ए माख बाहिर माथि। अब एकचोटि कुटाएपछि हुन्छ पऱ्यो। मैले जै छक्क पर्ने गरी हेर्ने भयो माटो पकेपछि।
मान्छेले त प्रायः जसो खाएको मात्रै छ नि त, तर कहाँनिर पाउँछ, कस्तो ठाउँमा पाउँछ भन्ने कुरा कसैलाई त थाहा हुँदैन नि त।
अँ हो,
यो हेर भने बजारमा महँगो लागेर किन्छ।
हो त, अनि कम दलाल गर्छ, यहाँबाट खनेर मात्रै भयो, तलसम्म लानु पर्यो।
परो परो
आम्मै, त्यही पनि उसमा बोकेर
भाँडा नै उठ्दैन नि।
अनि भयो उता फेरि उस्तै दलाल गर्छ फेरि। यो घरको बारीमा रोपिने फल होइन, यो पहाडी भेगमा निकै पहाडमा चढेर यस्तो दुःख कष्ट 4-5 फिट तलतिर खनेपछि मात्र यो वनतरुल निस्किन्छ। कृपया जान्ने बुझ्नेले त अब यस्तो मेहनत देखेर सायद अब यो भिडियो हेरिसके पछाडि सायद दलाली गर्दैनन् कि।
माघे सङ्क्रान्तिमा लिएरै चल्नु अनि बाँदर त पस्यो।
ल,
भित्र
कुन पो
यो उतो उतो यो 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 अलिअलि फर्सिनु।
यो? ए ए ए यस्तो हुन्छ
हजुर हो त्यस्तै। अँ
यो हो। ए यसरी खन्नुपर्ने हुन्छ। यो चाहिँ के हो? ए होइन, यो पनि होला।
अलि आज उतै गएको।
ल, अझै खन्नुपर्ने हुन्छ। त्यो कति हो? यो चाहिँ बन्की भयो सुरुको। यति खन्दाखेरि यति मात्रै आउँछ भनेपछि कति यसको महत्त्व होला। यो यही होइन, माघे सङ्क्रान्तिमा 1 गते पोलेर टिका चन्दन लगाइन्छ, टिका लगाइन्छ होइन त, कालो टिका यसैकै हो है।
यसै तिलक। उता भर्खर अलिक ठुल्ठुलो भयो भने मात्रै खन्नु, नत्र माथिल्लो खन्नु।
बोट मात्रै सप्राएको हो क्या।
के भएर यस्तो भएको? बोट त हराएको छ, राम्रै छ त।
यो एउटा बोटको यति आयो। अब फेरि यो अब अर्को बोटमा हामी जाँदैछौँ। यो नजिकै रहेको कारणले गर्दा फेरि हामीलाई खन्न पनि अलिक सजिलो भएको छ।
पटाउनु ए माटो
माथि पनि खन्दैछ भने त तल त साह्रो पर्ने छ त, ठुलो पोला होला यो त।
लडेको रहेछ।
सेलरोटी यस्तो पो रहेछ त। परियो दामासँगै परिछ त। दाजु दामासँगै परिछ त होइन?
यतिखेर कहाँ डाँडा काटिसकेको मान्छे कहाँ यहाँ बस्छ, बस्दैन। यस्तो लाम्रो चाहिँ है फ्यालिदिउँ होला हौ। यस्तो लाम्रो चाहिँ फ्यालिदिनुपर्छ होला यस्तो त हौ।
आम्मामा, यो त सेलरोटी त चेप्टाएर पकाएको छ त।
कोही पोल्न जाँदैन।
आम्मामामामा, हेर्नुहोस् त, भनेपछि कस्तो भिरमा आएको छु रहेछौँ त। भनेपछि तपाईँ यो ढुङ्गाको आवाज सुन्दा थाहा पाइहाल्नुहुन्छ नि। अझै आवाज आउँदैछ। अर्को ढुङ्गा है। आम्मामा, भयो भर बन्दै कोडाएको छ त, अझ आउँछ फेरि।
अहिले चाहिँ हाइस आयो है। यो हो नि त नि, यस्तो हो नि त नि, यो हो भने क्या वन तल खन्दाखेरि यदि ठुल्ठुलो आयो भने त खन्नुको मजा नै छुट्टै हुन्छ क्या। यस्तो आयो भने त पाहाडै खन्दा पनि के फरक पर्दैन नि होइन दाजु? आम्बा, यो हो नि त नि। अझ यसको फेद बाँकी नै छ। ल फेरि आयो 1 केजीको। यो हो नि त नि। ए अहिलेको त मुनिको भेट्नु होइन यो? ल यो हो नि त तरिका। ओके,
फेरि 1 केजी त्यहाँ आउँछ,
उयो माथि पनि रहेछ त होइन?
त्यो गरी 1 केजी आउला लगभग। अघि सुरुमा खनेको भन्दा चाहिँ यसले अलिक पोसायो।
अलिक रिसाएपछि आयो भनेर बिहानदेखि भन्यो भने त अनि भारी त पुग्नै पर्छ होइन?
50 केजी पहिले खन्दै गरेको, एक मन खनिन्छ बिहानदेखि भने। पहिले 50 केजी खन्दै होइन, तर त्यो अघि सुरु जस्तो फलाइले भने चाहिँ ड्याम डुबाइहाल्यो, काम छैन।
हजुर।
यतिको समय आउनु पऱ्यो क्या, अनि चाहिँ हुन्छ। गाह्रो छ हौ, गाह्रो
अनि यत्रो मेहनत गरिन्छ अनि तल गएर अनि दलाल होइन?
गाह्रो गाह्रो। ल म अझै दुःख गर्छु, अझै माटो फ्याल्नुपर्छ, आउने रहेछ कि अलिक माटो फ्याल्नुपर्छ।
ए भनेपछि अझै छ। अब यो अझै यो माटोलाई फेरि फाल्नुपर्छ। पल्लोपट्टि पनि पुरा माटो ढुङ्गाहरू फाल्ने काम जारी नै छ। अब हामी अर्को पल्लोतिर लाग्यौँ, अर्को बोटतिर।
मान्छेहरूलाई
यहाँ पनि उयो चर्नी देखियो। ल यो त अर्कै हो।
यहाँ माथि त झन्डै सानो सानो भयो।
नेट चाहिँ राख्नु हुँदैन कतिखेर झर्छ थाहा हुँदैन।
अँ भरे आफै हामी जाँदा फेरि झऱ्यो भने त।
हामीलाई पनि टिप्नु सक्छ।
आउनु पनि पऱ्यो, पर न त।
यो चाहिँ पोहोरको पुरानो पोहोर फलेर गएको कुहिएर,
ए म टिपेनछन् भनेर
ए होइन पोहोरको।
सुरु भयो अब यहाँ पनि।
बुढी भएछ।
अर्को कहाँ थियो भाइ? अर्को जाउँ के अरू? ए उ त्यो भनेपछि अहिले कति बज्यो होला? यहीँ छैन चाहिँ नि हो।
2 बजे, ट्याक्कै 2 बज्यो। खन्दा खाँदै बेची पनि आइपुग्यो है। यसलाई टोक्यो भने त उता पुछर गयो क्या, छैन।
त्यो छ, यहीँ छ, के भएको छ?
माथि ढुङ्गा झरेर क्यामेरा चाहिँ
यो त क्याचक्कै होइन,
धेरै अल्छी लाग्दो रहेछ।
एक झाउँसा खोल्दैछ कि
यत्रो रहेछ।
रहेछ डुङ्गिएको त्यो पनि।
ठुलो झाउँसा आउँछ।
ढुङ्गा ढुङ्गा।
अर्को सर्दैन।
अन्त तपाईँ यहाँबाट हान्नु होला हौ, यहाँबाट मैले त ठ्याक्कै फेरि
झर झर अघि यस्तै भएर आएको होइन।
यो यसले पनि त रियाक्ट गरेको
भतै हाली पठाउनु पहिला
यो हान्नु। यो त ठुलो छ यो त।
निकै ठुलो छ।
ए ढुङ्गा आयो, ढुङ्गा आयो। तपाईँतिर आउँछ त्यो। यहाँबाट हान्नु, यहाँबाट हान्नुपर्छ तपाईँले।
उतापट्टिदेखि हाल्नु सरले
ल यताबाट हान्नु म सरी, मलाई जोख्छ
पाखै झर नि भयो। काट्नु पनि कता पुग्नु
यति तरुलको लागि पाखै झऱ्यो यहाँ छट
अघि यस्तो त कति पनि गर्नु
अब यहाँबाट अर्को पनि छ है, माथि पनि छ नि फेरि।
फेरि अड्क्यो त यार।
पाखलो हाल्नु
अरू आयो आयो आयो।
आयो आयो तरुल
ल तल
यतिको लागि एक केजी तरुल निस्किनु छैन, डाँडै फोहोर परेको यार।
फेरि माथिको झर्छ
यो कता छ चेक गर्नु त, यो ढकढक
झर्दैन अर्को।
यो चाहिँ ला तरुलको नाम निस्केन छैन त नि।
पहाडै फोर्नु जस्तो पऱ्यो, तर सामान यहाँ माल चाहिँ फेरि यहाँ त्यसिरहेको छ।
माल त्यसरी आएको छ यहाँ।
तुनाउनु खोज्दैछ है। आम्मा, कति छ यहाँ, कति केजी?
एक केजी लगभग अलिक छैन होला, 3 पावा चाहिँ छ।
3 पावा, 3 पावा आएछ।
यो यसलाई यसको भन्छ काले नेगरो। यसको जरा चाहिँ झिकेर अब यो पनि काले, यो पनि होइन दाजु,
होइन त
यसको चाहिँ जरा चाहिँ झाडा पखाला अनि के के को हो
झाडा पखालादेखि लिएर चाहिँ हैजा।
हैजाहरू। यसको जरा अहिले म झिकेर देखाउँछु। यही हो कालो निगुरो, कालो निगुरो भनेको यही हो, यसको जरा भनेको यही हो। यसको दबाई म अब मजाले यो झारकाट गर्दैछु।
ढुङ्गा नलडाउने बेला
के नलिनु ल हुन्छ। अब
कुन चाहिँ बोट भेटायो
यो माथ्लो होला हौ त, माथ्लो सबैभन्दा हाइएस्ट हो।
यो? यसको चाहिँ कहाँ छ?
यसको त फलै छैन, यहाँ मुनि छ, यहाँ फलै छैन, यी यहाँ मुनि छ। पोहोरको चाहिँ भर्खर फल्यो, पोहोरको पुरानो मात्रै। यो यही हो। माथ्लो हो नि भाइ, यो
यो ढुङ्गामा फलेछ माटोमा भन्दा भने।
ढुङ्गा फलेछ, उहो ढुङ्गा फलेछ। यी
हो, के को पुच्छर यो चाहिँ फेरि अरे क्या?
बन्न सकियो, बन्न सकियो।
ए बनसाकी खाइ हिँड्ने डुली हिँड्ने भने होइन, विजयले फलाक्ने।
चेप्टियो है भित्र कहाँ पुग्यो पुग्यो। यो त अझै भित्र अलिअलि यतिको त पुछार मात्रै आएको रहेछ। यहाँ पसेको चेप्टिएर
ठुलो जङ्गलले बन्नु तल्लो त सकिँदैन होला।
तल्लो फलेको छैन, फलेकै छैन। एकछिन है, यो निकाल्छु ढुङ्गा, यो गर्नु पऱ्यो, तान्नु पऱ्यो। यस्तो छ
सानो त कता पसेको
खै उयो पनि गरेन साथी।
तल चेप्टिएर कि सकियो।
त्यसलाई आज अल्छी लागेको जस्तो लाग्यो खन्नु, त्यही भएर त्यसले उयो पनि भएन।
रातभरि हिँडेको छ कि।
अनिलो भएको छ कि त्यो। ए जोइङ त लड्नु चाहिँ पोलेर खानु यस्तो सही हुन्छ यो।
तिन ज्याङ खन्दाखेरि चाहिँ ल यति मात्रै आएको छ है। यसले आज हौस्यायो।
होस्या यो झाङले लास्टै होस्या।
कति केजी भयो होला अन्दाजी है?
10 केजी
5 केजी।
5 केजी अलिक बढी छ होला यतिकै।
ए अन्त भाइ
हजुर
तिन झ्याङ खन्दाखेरि चाहिँ 5 केजी भन्दा अलिक बेसी आयो, अन्दाजी 6 केजी भनौँ न। यो
यो छ
मेरो घडी नि भाइ।
मेरो यहाँ
झोलामा छ,
हँ?
विजयको झोलामा हो।
यहाँ छ, यहाँ।
ल अब हामी यहाँ अनुहार हेर्नुहोस् त, धुलोले कस्तो भएको छ। हेर तरिका, यो यसलाई भन्छ, यो के भन्छ, जुके पानी।
जुके पानी
जुका पाउँछ।
जुके पर्छ। पानी चाहिँ फेरि एकदम शुद्ध हो। फेरि अब अरू यो पहाडीको चाहिँ यो काखबाट कोखबाट निस्केको पानी हो।
खुट्टा त भरे अब म चाहिँ सफा गर्नुपर्छ। सधैँ हुँदैन।
जुका पानीमा
सी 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 सी
सिमे भूमे नाक नागिना देवी देवताहरू
सबै नलागोस्, केही नलागोस्।
आकाशे ए आकाशे ए के अरे वनमा डुली हिँड्ने घुमी हिँड्ने।
सबै सबै वनको सबै।
पानी चाहिँ तपाईँको यहीमा प्लास्टिकमा।
हुन्छ। त्यो झोल कहाँ पो थियो दाजु?
हजुर
झोल
कस्तो?
बोतलको झोल खोइ त्यहाँ आएन।
ए यहाँ छ। ए म त झोला यहाँ
ए ल यता हो। यो चाहिँ तपाईँको चाहिने कुरो हाम्रो मिक्लाजुङ डाँडाबाट झरेको पानी हो, त्यो एकदम शुद्ध पानी हो। त्यो पऱ्यो। पहिले पहिले तपाईँहरू त अनि कति बिहानै आउनुहुन्थ्यो?
बिहान खाना बोकेर
खाना बोकेर आयो, मतलब बिहान कति बजी हिँड्नुहुन्छ?
7 बजीतिर,
7 बजे हिँडेर बेलुका कति 4-5 बजे, 5 बजे आइसक्दाखेरि लगभग कति केजीसम्म ल्याउनु भएको छ?
5 बजीतिर, एक मनदेखि 50 केजीसम्म, नभएको पनि 30 केजी।
30 केजी लिएर अनि जाँदाखेरि बाँड्दै बाँड्दै आज हामीले 3 झ्याङ मात्रै खन्दाखेरि लगभग लगभग यो कति 7 केजीको आसपासमा छ।
फल 7 केजी होला।
अनि यो चाहिँ कालो निगुरेको ज्वरो पऱ्यो, यो चाहिँ अब ओखतीको लागि हो, झाडा पखालाको लागि। अरू पनि अनेक काम पनि गर्छ होला, तर अहिले चाहिँ मैले झाडा पखालाको लागि चाहिँ यो दिएको छु, किनकि त्यहाँ नजिकै थियो, छेउमै थियो र लिएको मैले। त्यसै गरी चाहिँ कसैलाई चाहिएछ भने सम्पर्क गर्नु होला है। ल यो तरुल हेर्नुहोस्, यहाँ लगभग लगभग 7 केजी, 6.5 7 केजी जति चाहिँ आज हामीले 3टा बोटमा भेला पार्न सफल भयौँ। तर यो ढुङ्गा र यो तरुलको चाहिँ कलर एउटै भएर